म छाता ओढिराखेको छु। म अहिले ठ्याक्कै थापाथली पुलसँगै छु। यो ललितपुर र काठमाडौँको बोर्डर लाइनमा म छु। यो पुलबाट यता दक्षिणतिर ललितपुर, यता उत्तर साइडतिर यो पुलबाट ठ्याक्कै यता उत्तरतिर काठमाडौँ, काठमाडौँ र ललितपुर जोडिने पुल हो। ठ्याक्कै म छाता ओढेर यो काठमाडौँ र ललितपुरको बोर्डर लाइनमा थापाथली पुलबाट बोलिरहेको छु। म थापाथली पुलैनेरि उभिएर तपाईँहरूलाई यो वरिपरिको दृश्य अवलोकन देखाउन चाहेँ। पानी परिरहेछ, एकदम गाह्रो छ। तपाईँहरूलाई यो बागमती पुलसँगैको किनारै किनार यो पार्क नयाँ बनिएको रहेछ। यो बागमती पुललाई चाहिँ राम्रोसँगले संरक्षण गरिएर यो प्रिभेन्सन गरिएको रहेछ। वाल लगाएर वृक्षारोपण पनि गरिएको रहेछ। यो सबै सम्पूर्ण तपाईँलाई म देखाउँदै लान्छु। तपाईँहरूलाई यसरी काठमाडौँ ललितपुर जोडिने थापाथली पुल हुँदै तपाईँहरूलाई म यसरी यो बागमती किनारै किनार तपाईँहरूलाई यो बागमती किनारसँगैको दृश्य देखाउँदै अगाडि बढ्न चाहेँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो ललितपुर जिल्ला अन्तर्गत कुपन्डोल हुँदै म अगाडि बढिरहेको छु। यो ललितपुर क्षेत्रमा पर्ने बागमती नदी देख्न सक्नुहुन्छ। पानी परिरहेको अवस्थाले गर्दाखेरि बागमती कुर्लिरहेको अवस्था, बागमती नदीको बहाव बढिरहेको अवस्था देख्न सक्नुहुन्छ। म यसरी ललितपुर जिल्ला क्षेत्रमा पर्ने यो बागमती नदी किनारै किनार अगाडि बढिरहेको छु। अहिले त यो बागमती किनारमा राम्रो किसिमले सरकारले यसरी प्रिभेन्सन गरी हराभरा बनाइएको रहेछ। बगैँचाहरू बोट बिरुवा रोपेर राम्रो सुन्दर बनाइएको रहेछ। म यसरी अगाडि बढ्दै जान्छु। म हिँडेर तपाईँहरूलाई यो दृश्यावलोकन गराउन गइरहेको छु। यता बागमती नदीको किनारै किनार रोड देख्न सक्नुहुन्छ। गाडीहरू कुदिरहेको अवस्था देख्न सक्नुहुन्छ। यसरी रोडसँगै वृक्षारोपण गरिएको छ। बोट बिरुवाहरू रोपेर हराभरा बनाइएको छ। त्यो सँगै यसरी पैदल हिँड्ने बाटो बनाइएको छ। यो पैदल हिँड्ने सँगै बागमती नदी बगिरहेको देख्न सक्नुहुन्छ। बागमतीको बहाव बढेर, बागमती नदीको पानीको बहाव बढेर यो पैदल हिँड्ने बाटोको लेभलमा आउनै लागेको देखिन्छ। तपाईँहरू यसरी देख्न सक्नुहुन्छ पानीको बहाव। बागमती नदीमा आज पानीको बहाव अत्यन्तै बढी बगिरहेको देख्न सक्नुहुन्छ। यसरी यो म हिँडिरहेको बाटोको लेभलमा आउनै लागेको जस्तो देखिन्छ। यसरी पानीको बहाव भयङ्कर यसरी कुर्लिरहेको अवस्था देख्न सक्नुहुन्छ। अब यसरी म तपाईँहरूलाई अगाडि बढाउँदै बढाउँदै देखाउँदै देखाउँदै लानेछु। यसरी बागमती नदीसँगैको बस्तीहरू देख्न सक्नुहुन्छ। पानी परिरहेको अवस्था, एकदम पानी परिरहेको छ, ठुलो मात्रामा पानी परिरहेको छ। यो पानी परिरहेको अवस्थामा यो बागमती नदीको किनारमा पानी बगिरहेको, पानीको बहाव बढिरहेको अवस्था अनि यसरी ढुङ्गा बिछाइएर राम्रोसँगले सुन्दर पैदल बाटो बनाइएको अनि यो सँगै दुबोहरू रोपिएर दुबोसँगै यो नदीको किनारमा रोडसँगै वृक्षारोपण गरिएको दृश्यहरू देख्न सक्नुहुन्छ। यो वृक्षारोपण थापाथली हुँदै निरन्तर अगाडि यता पूर्वतर्फ देख्न सक्नुहुन्छ। यसरी बनाइएको रहेछ, सुन्दर पार्क बनाइएको रहेछ। अब यसरी यो बिहान बेलुका पानी नपरिरहेको अवस्थामा यहाँ मर्निङ वाक आउन, बेलुकाको यसो सुन्दर बेलुकाको साँझको दृश्य देख्नको लागि सुन्दर ठाउँ बनाइएको रहेछ। यो नदीको किनारसँगै दृश्यावलोकन गर्नु सुन्दर देखिने यसरी ठाउँ ठाउँमा प्रवेशद्वार पनि बनाइएको रहेछ। इन एक्जिट हुने ढोकाहरू यसरी बनाइएको छ, खुल्ला गरिएको छ। यहाँ जो कोही पनि आउन सकिन्छ, यहाँ सबैलाई खुल्ला गरिएको छ। अब यसरी म तपाईँहरूलाई देखाउँदै लान्छु। यसरी मैले आज तपाईँहरूलाई यो पानी परिरहेको अवस्थामा यसरी बागमती नदी भेलसहित कुर्लिरहेको बगिरहेको अवस्था यसरी देखाउने मौका पाएँ। यो सँगै यसरी मनोरम दृश्य, अति सुन्दर दृश्य तपाईँहरूलाई देखाउन पाएकोमा मलाई पनि आनन्द महसुस भइरहेको छ। पानी परिरहेको छ, म छाता ओढेर हिँडेर यो भिडियो बनाइरहेको छु। तपाईँहरूलाई पनि प्रत्यक्ष यहाँको काठमाडौँ भेलीमा यो बागमती नदीमा यो काठमाडौँ ललितपुरको सिमानामा बगिरहेको यो बागमती नदीको साथसाथै यस क्षेत्रमा यो सँगै वरिपरि यो सहर बस्तीहरू छेउछाउका यी बोट बिरुवा वृक्षारोपण हरिया बोट बिरुवाहरू अनि यो मान्छे पैदल हिँड्ने फुटपाथ बगैँचाहरू देखाउन मलाई पनि आनन्द महसुस भइरहेको छ। तपाईँहरूले पनि आनन्द महसुस दिनुहोला, यहाँको दृश्यावलोकन गर्नुहोला, यहाँको दृश्यहरूसँग रमाउनुहोला। तपाईँहरूले यसरी प्रत्यक्ष डाइरेक्ट यहाँको भ्यू देख्न सक्नुभयो। मलाई पनि यो ठाउँ हेर्न घुम्न मन लागेको थियो। मलाई जस्तै तपाईँहरूलाई पनि हेर्न घुम्न मन लागेको थियो होला। तपाईँहरू हेर्नुहोला, यसरी क्यामेरा मार्फत भ्रमण गर्नुहोस्, अति सुन्दर छ। म पनि यहाँ आउने त धेरैचोटि प्रयास गरेको थिएँ, तर अनुकूल मिलेको थिएन, तर आज अनुकूल मिल्यो। अब तपाईँहरूलाई यसरी प्रत्यक्ष यहाँको दृश्य अवलोकन गराउन चाहेँ। म यसरी निरन्तर अगाडि बढिरहेको छु। यसरी यहाँ हेर्नुहोस् त, पानीको मूल जताततै फुटेको छ, पानीको बहाव बढेको छ। यसरी पानी धेरै माथि बस्तीसम्म आइसकेको अवस्था छ। यसरी यता बस्तीहरू, सहर बस्तीहरू देख्न सक्नुहुन्छ। सँगै यसरी सुन्दर सहर बस्तीहरू, यसरी सँगै बागमती नदी सँगै सँगै यसरी पार्क बनाइएको छ, घुम्ने डुल्ने पार्क। यहाँ मर्निङ वाक गर्नु अत्यन्तै सुन्दर ठाउँ छ, स्वस्थ वातावरण। बेलुकी साँझमा पनि यसो घुम्ने राम्रो वातावरण देख्न सकिन्छ। ल यस्तो राम्रो सुन्दर ठाउँ, यतातिर बस्तीहरू, यता पार्किङको पनि व्यवस्था रहेछ। ल देख्न सक्नुहुन्छ पार्किङ, गाडीहरू पार्किङ गरेको अवस्था। अब यसरी म सिधै अगाडि बढ्दै तपाईँहरूलाई देखाउन गएँ। अब म यसरी अगाडि बढ्दै गएँ, तपाईँहरूलाई सुन्दर पार्कतिर लान गइरहेको छु। यो बागमती नदीको किनारै किनार अगाडि बढिरहेको छु। अब यसरी देख्न सक्नुहुन्छ, अब सुन्दर पार्क आउनै लाग्यो। यसरी बागमती नदी बगिरहेको अवस्था। अब यसरी म अगाडि बढ्दै गएँ। अब यसरी यो सुन्दर पार्क हरियाली बोट बिरुवाले सजिएको रोपिएको सुन्दर दृश्यलाई पनि यहाँ बाहिरबाट देखाउन चाहेँ, किनभने यहाँ ताला लागि रहेछ, यताबाट जानु नमिल्ने रहेछ। त्यसैले मैले यता नदीको किनारै किनार तपाईँहरूलाई मैले लान चाहेँ। तपाईँहरूलाई म यसरी नदीको किनारै किनार अगाडि बढिरहेको छु। यो पार्कसँगै तपाईँहरूलाई म अगाडि बढाउन चाहेँ, देखाउँदै लान्छु। यसरी देखाउँदै लगेँ, देखाउँदै लगेँ, म भन्दै लानेछु। यो तपाईँहरूलाई मैले भिडियोमा म तुरुन्तै राख्नेछु। यो लाइभ जस्तै हो, म तुरुन्तै यो राखिनेछ भिडियो। तपाईँहरूलाई यसरी मैले लाइभ प्रत्यक्ष तपाईँहरूलाई यो बागमतीको पानीको बहाव र यो सुन्दर बगैँचा देखाउन पाउँदा चाहिँ म खुसी छु, तपाईँहरू पनि खुसी हुनुहोस्। यसरी यहाँ सबैजना घुम्न आउने नानीहरू पनि देख्न सकिन्छ। यसरी यो बगैँचाहरू देख्न सक्नुहुन्छ। यसरी ल हेर्नुहोस् त, सुन्दर ठाउँ बनाइएको रहेछ यहाँ। म यो किनारमा नआएको धेरै वर्ष भएछ। यो 15-20 वर्ष अगाडि यस्तो थिएन, तर अहिले धेरै सुधार आइसकेको छ। बागमती सुधार कार्यक्रमबाट पनि यो अलिकति सुधारिएको, बागमतीलाई स्वस्थ बनाइएको होला भन्ने हामीले ठानौँ। अब म यसरी बागमतीको किनारै किनार तपाईँहरूलाई म भ्रमण गराइरहेको छु। बागमती पारीको सहर बजारहरू यस्तो देख्न सक्नुहुन्छ। यतापट्टि यता पुलचोक, अब कुपन्डोल क्षेत्रमा आइसकियो। यस क्षेत्रका जङ्गलहरू नदी किनारसँगै यस्तो अवस्थामा छ। तपाईँहरूलाई म देखाउँदै देखाउँदै अगाडि बढिरहेको छु। म हिँडिरहेको अवस्था, म पैदल यात्रा गरिरहेको अवस्था, त्यसैले अलिकति क्यामेरा हल्लिन सक्छ। यो क्यामेरामा स्टेबलाइजर पनि अलिकति नगरिएको अवस्था। अब यसलाई टेक्निकल कुरा हो, अब त्यसमा अलिकति नमिलाइएको पनि हुनसक्छ। त्यसैले गर्दाखेरि अलिकति हिँड्दाखेरि क्यामेरा अलिकति हल्लिन सक्छ। अब त्यसमा बोर नमान्नु होला। यसरी म अगाडि निरन्तर अगाडि बढिरहेको छु। तपाईँहरूलाई यो दृश्य देखाउन कुनै पनि कन्जुसाइ गरेको छैन, ठुलो कसरत गरिरहेको छु। अब यस्तो पानी परिरहेको अवस्थामा पनि तपाईँहरूलाई यो भिडियो बनाएर दृश्य देखाउनलाई कुनै कन्जुसाइ गरेको छुइनँ। यसरी बागमती नदी बगिरहेको अवस्था छ। बागमतीसँगैको भवनहरू यस्तो देख्न सक्नुहुन्छ। काठमाडौँ क्षेत्रतर्फ, ललितपुर क्षेत्रतर्फ यसरी जङ्गलहरू देख्न सक्नुहुन्छ। रुख बिरुवाहरू, बोट बिरुवाको अवस्था। म यो ललितपुर क्षेत्रतर्फबाट हिँडिरहेको छु। अब तपाईँहरूलाई यसरी यो नदीको किनारै किनार, बागमती नदीको किनारै किनार अगाडि बढाइरहेको छु। हेरौँ कस्तो छ यहाँको दृश्य, तपाईँहरूलाई देखाउँदै लान्छु। मेरो पनि यो 15-20 वर्ष अगाडि यस्तो बनाइएको थिएन, यस्तो पार्क बनाइएको थिएन, यस्तो किसिमको यी बारहरू हालिएको थिएन, यस्तो प्रिभेन्सन गरिएको थिएन, यस्तो बागमती नदीमा वारिपारी वाल लगाइएको थिएन। यसरी बागमती नदीलाई प्रिभेन्सन गरिएको थिएन। त्यो बेलामा आउँदाखेरि यहाँ बालुवा थियो, फोहोर मैला थियो, झाडी थियो। यस्तो चाहिँ हामी पैदल हिँड्ने यस्तो बाटो बनाइएको थिएन। यो ढुङ्गा ओछ्याइएको छ, बिछाइएको छ, राम्रो सफा सुग्घर बनाइएको छ। अब त्यही भएर आइयो। त्यस बेलामा 15-20 वर्ष अगाडि त्यस्तो अवस्था थिएन, त्यसैले आइएन पनि। त्यसैले आज आएर मैले यो भिडियो तपाईँहरूलाई बनाएर देखाउने चेष्टा गरेँ र देखाइरहेको छु। पानी परिरहेको अवस्था, यस्तो पानी परिरहेको अवस्थामा कस्तो भिडियो बन्छ होला, यो पनि एउटा कौतूहलको कुरा आयो। पानी परिरहेको अवस्थामा यो भिडियो हेर्न पनि अर्कै मजा आउला भन्न चाहेँ। यसरी बागमती नदीको किनारसँगै आउँदै गर्दा आउँदै गर्दा यसरी तपाईँहरू सँगसँगैको दृश्यहरू देख्न सक्नुहुन्छ। अब यसरी आउँदै गर्दा आउँदै गर्दा अब यो पुल पनि देख्न सक्नुभयो। यो काठमाडौँ र ललितपुरलाई, यो काठमाडौँ र ललितपुरलाई जोड्ने पुल आइपुग्यो, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यसरी म यो पानीको बहावले हेर्नुहोस् त, यो बाँसको टुप्पो नुहेको रहेछ। नुहेको अवस्थामा यी पानीले बाँसलाई पनि छुइरहेको अवस्था छ। यो पुलको माथिसम्म यो बागमती नदीको बहाव बढेर आएको देखिन्छ। अब यसरी म तपाईँहरूलाई देखाउन चाहेँ यता ललितपुर क्षेत्रभित्र यो पार्कभित्र रहेको जङ्गल। यसरी म अगाडि बढेँ, अगाडि बढ्दै जान्छु। यो बागमती पुलमा आइपुग्यो। अब यता बाटो बन्द रहेछ, म यतातिर लागेँ। म यसरी तपाईँहरूलाई फेरि अगाडि गएर दृश्य अवलोकन गराउन चाहन्छु। ल अहिले म त्यो पुल काटेर, तपाईँहरूले देखिरहेको पुल काटेर म चाहिँ फेरि यता युएन पार्क हो यो, तपाईँहरूले देखिरहनु भएको यो पार्कलाई युएन पार्क भनिन्छ। यो बागमतीको पानीको बहावसँगै बागमतीको नदीको किनारमा उभिएर यो फोटो लिइरहेको छु, तस्बिर लिइरहेको छु। तपाईँहरूलाई वरिपरि घुमाएर देखाउन चाहेँ। यसरी तपाईँहरूले पुल देख्नुभयो, अगाडिको पुल अघि देखाइसकेँ, त्यो क्रस गरेर म यता आइसकेको छु। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् त यो पुलमा तपाईँहरू यसरी देख्न सक्नुहुन्छ, यो बागमती नदीमा यसरी फोहोर मैला बगाइरहेर, यसरी फोहोर मैला बगाएर ल्याइरहेको अवस्था।
यो बागमती नदीमा फोहोर मैला यसरी बगाइरहेको देख्न सक्नुहुन्छ। यसरी म अगाडि बढिरहेको छु। बागमती नदीले यसरी फोहोर बगाएर लिइरहेको अवस्था यो बाढीले गर्दाखेरि कहाँ कहाँ अब चाहिँ जङ्गल पाखा भित्ताका फोहोर मैलाहरू चाहिँ यो बागमती नदीमा झरेको अवस्था। त्यही भएर यो बागमती नदीले चाहिँ यो फोहोर मैला पानी बग्दै पानीको बहावसँगै फोहोर मैला पनि बगाइरहेको अवस्था देख्न सक्नुहुन्छ। यसरी देख्नुभयो तपाईँहरूले। म यसरी थापाथली पुल हुँदै बागमती नदीको किनारै किनार यहाँ शङ्खमूल नेर आइपुगेँ। अब यो शङ्खमूल नेरिरहेको यो अगाडिको पुरानो पुलहरू, शङ्खमूल नेर रहेको यो पुरानो पुल देखिरहेको छु। त्यो पुरानो पुलतिर म अगाडि बढिरहेको छु। म अब यसरी यो बागमती नदीको यता माथिबाट यो पुरानो बस्ती हुँदै यो नदीको किनार सँगसँगै म अगाडि बढिरहेको छु। अब यो यता कृष्ण मन्दिर हुँदै पाटन दरबार स्क्वायर हुँदै यता यो पुलतिर आएपछि यो पारी हामी चाहिँ नयाँ बानेश्वरतर्फ यता यो पाटन भएर कृष्ण मन्दिर पाटन दरबार स्क्वायर हुँदै यो अगाडिको पुलमा हामी आउँछौँ। यो बागमती पुलमा, यो पुरानो पुल, शङ्खमूलमा रहेको पुल। अब यो पुल हुँदै पारी हामी काठमाडौँ लाग्ने हो भने हामी नयाँ बानेश्वरतिर हामी पुग्न सक्छौँ। म थापाथली भएर थापाथली पुलबाट चाहिँ बागमती नदीको किनारै किनार यता युएन पार्क हुँदै युएन पार्क अगाडि यता यो कृष्ण मन्दिर पाटन दरबार स्क्वायर हुँदै काठमाडौँ पारी चाहिँ मिन भवनतर्फ बानेश्वरतिर पार गर्ने ललितपुर र काठमाडौँ जोड्ने पुल, पुरानो पुलमा आइपुगेँ। त्यसैले तपाईँहरूलाई यो यात्रा चाहिँ थापाथलीको बागमती पुल भएर यो शङ्खमूलको ललितपुर काठमाडौँ जोड्ने पुलसम्मको यात्रा तपाईँहरूलाई अवलोकन गराउन सकेँ, तपाईँहरूलाई अवलोकन गराइसकेँ, अवलोकन गराएँ, दृश्य अवलोकन गराएँ, भ्रमण गराएँ, दृश्य देखाएँ। अब यसरी थापाथली हुँदै बागमती किनारै किनार युएन पार्क हुँदै यो शङ्खमूलको यो कृष्ण मन्दिर पाटन दरबार स्क्वायरबाट मिन भवन जाने पुरानो पुलसम्मको यात्रा यहाँ समाप्त गरेँ। हस्, बाई बाई।